सम्पूर्णलाई हार्दिक नमस्कार। आज म तपाईहरुलाई चाहिँ सावैथुङ्गा प्रोग्रामको क्लासहरू पहिले कसरी थाहा पाउन सकिन्छ, कहिले एप्लाई गर्ने र कहिले चाहिँ क्लासहरू हेर्न सकिन्छ भन्ने विषयमा कसरी थाहा पाउन सकिन्छ त भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। तपाईले कसैलाई पनि नसोधिकन सावैथुङ्गा प्रोग्रामको क्लासहरू कहिले खुल्दैछ त, हामीले कहिलेबाट आइडीमा हेर्न सकिन्छ भन्ने विषयमा यसरी जानकारी लिन सक्नुहुन्छ है त। ल सुरु गरौँ है त आजको भिडियो। र सबैभन्दा पहिला तपाईले आफ्नो आइडी लगइन गर्नुपर्ने हुन्छ। आफ्नो आइडी लगइन गरिसके पछाडि तपाई चाहिँ आल्लिम मादाङ भन्ने अप्सनमा जान सक्नुहुन्छ। आल्लिम मादाङ भन्ने यसरी देख्न सक्नुहुन्छ, यसमा जान सक्नुहुन्छ। यो अप्सनहरू तपाईको मोबाइलमा अथवा तपाईको कम्प्युटरमा देख्न सक्नुहुन्छ। त्यस पछाडि यसमा गइसके पछाडि तपाईँ कहाँ जानुपर्ने हुन्छ भन्दा उन्यौं खिक्वान खोङची भन्ने अप्सन छ, त्यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसके पछाडि उन्यौं खिक्वानमा क्लिक गरिसके पछाडि त्यस पछाडि तपाई चाहिँ सामुसो खोङची साहाङ भन्नेमा जानुपर्ने हुन्छ। यस्तो चाहिँ तपाईकोमा खोङचीहरू नोटिसहरू चाहिँ के के आइरहेको छ त सामुसोबाट भन्ने कुराहरू खुल्छ। यो खुलिसके पछाडि तपाईको क्षेत्र, तपाई कुन क्षेत्रमा हुनुहुन्छ र कुन क्षेत्रमा तपाईले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, त्यो क्षेत्रमा तपाईको कुन इमिग्रेसन कार्यालय अन्तर्गत तपाईको सावैथुङ्गा प्रोग्रामहरू सञ्चालन भइरहेको छ, त्यो क्षेत्र अन्तर्गत तपाईले आएका नोटिसहरू तपाईले हेर्नुपर्ने हुन्छ। भनेदेखि अहिलेदेखिबाट यो अबको नयाँ सेसनदेखिबाट सावैथुङ्गा प्रोग्रामका चाहिँ क्लासहरू सिन्चङ गर्न पनि लेभल अनुसार चाहिँ छुट्टा छुट्टै दिनमा गर्नुपर्ने भएको छ। यो चाहिँ किन यस्तो भएको छ भनेदेखि एकैपटक धेरै विद्यार्थीहरूले चाहिँ आवेदन गर्ने भएको हुनाले साइटमा चाहिँ समस्या आएको हुनाले अथवा साइट चाहिँ ट्राफिकको कारणले चाहिँ नचल्ने भएको हुनाले चाहिँ अहिलेदेखिबाट लेभल 1, लेभल 2 यी लेभलहरू छुट्टा छुट्टै चाहिँ छुट्टा छुट्टै दिनमा चाहिँ एप्लाई गर्नुपर्ने भनेर नोटिस आएको छ। यो चाहिँ इन्छनको हो भने अन्य क्षेत्रमा पनि त्यसरी नै एप्लाई गर्नुपर्ने हुनसक्छ। त्यो हुनाले चाहिँ तपाईले आफूले अध्ययन गर्ने क्षेत्रमा चाहिँ के भइरहेको छ भनेर नोटिस जानकारीको लागि चाहिँ तपाई यसरी हेर्न सक्नुहुन्छ। अब त्यस पछाडि चाहिँ सामुसो खोङची साहाङमा गइसके पछाडि त्यस पछाडि तपाईको क्षेत्र यदि तपाई आन्सानमा हुनुहुन्छ भने आन्सानतिरको इन्छन, याङजु, थेजन यसरी चाहिँ तपाई जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रको लागि चाहिँ तपाईले खोङची हेर्न सक्नुहुन्छ भने म अहिले चाहिँ इन्छनमा भएको हुनाले म इन्छनको यसरी ओपन गर्छु। इन्छनको ओपन गरिसके पछाडि त्यस पछाडि यसमा खोङची दिएको छ। यसमा के दिएको छ भने सावैथुङ्गा प्रोग्राम ख्वाजङ खोङ्गे मित सिन्छङ इल्चङ भनेर दिएको छ। यो भनेको चाहिँ हेर्न कहिले मिल्ने र सिन्छङ गर्न कहिले मिल्ने भनेर चाहिँ यो दिएको छ। यो सूचनालाई क्लिक गरे पछाडि डाउनलोड हुन्छ। डाउनलोड भइसके पछाडि यसरी ओपन गरिसकेपछि के छ त सूचना भनेर हामीले यसरी सूचना हेर्न सकिन्छ। अब यो सूचनामा चाहिँ के भनेको छ भनेदेखि तपाईको कहिले हेर्न मिल्ने, यो नम्बरमा चाहिँ कहिले हेर्न मिल्ने, त्यस पछाडि कहिले चाहिँ एप्लाई गर्न मिल्ने र कहिलेदेखि कहिले चाहिँ क्लास हुने, यसरी चाहिँ यसमा चाहिँ कहिले हेर्न मिल्ने, यो चाहिँ कहिले हेर्न मिल्ने क्लास, त्यस पछाडि यसमा दिएको छ यो चाहिँ कहिले चाहिँ हामीले एप्लाई गर्न मिल्ने यसरी, अनि यसमा चाहिँ क्लास चाहिँ कहिले हुन्छ र कहिलेदेखि कहिलेसम्म हुन्छ भनेर दिएको छ है त। अब यो सूचनालाई हेऱ्यो भनेदेखि यो इन्छनको हो। इन्छनतिर के छ भनेदेखि 0 दाङ्गे र ओदाङ्गे, यङदाङ्गे र ओदाङ्गेको क्लास चाहिँ हामीले 4को 19 देखि हाम्रो माई पेजमा हेर्न सकिन्छ भने 5को 1 देखि हामीले सिन्छङ गर्न सकिन्छ। त्यस्तै चाहिँ 1 देखि 2 दाङ्गे, इलदाङ्गे र इदाङ्गे हामीले चाहिँ 4को 26 देखि हामीले हाम्रो माई पेज, हाम्रो चाहिँ माई पेजमा हेर्न सकिन्छ भनेदेखि त्यस पछाडि 5को 9 देखि हामीले चाहिँ आवेदन गर्न सकिन्छ। त्यस्तै 3 र 4 लेभलको चाहिँ 4को 26 देखि हामीले हाम्रो माई पेजमा हेर्न सकिन्छ। त्यस्तै 5को 10 तारिकदेखि हामीले आवेदन गर्न सकिन्छ। यो त भयो क्लास चाहिँ कहिले हेर्ने र कहिले हामीले आवेदन गर्न सकिन्छ भन्ने विषयमा भयो है त। त्यसै गरेर अहिलेदेखि के भएको छ भनेदेखि इस्यु छङ्ची साविथोङ्गापको जुन हामी क्लास लिन्छौँ, हामी बिचमा केही कामहरू पऱ्यो भनेदेखि हामीले छोडेर चाहिँ फेरि जोइन गरौँला भन्ने हिसाबले इस्यु छङ्ची गरिन्थ्यो नि। त्यो इस्यु छङ्ची गर्नको लागि पनि अहिलेदेखि चाहिँ एउटा कागजपत्र तपाईँले पेस गर्नुपर्ने हुन्छ। यदि तपाईँ के कारणले इस्यु छङ्ची गर्दै हुनुहुन्छ, यदि इन्जुङ भयो भने भनेको इस्यु छङ्ची वाल्यो भइसके पछाडि मात्रै बल्ल तपाईँले चाहिँ क्लास जोइन गर्नलाई क्लासबाट इस्यु छङ्ची वाल्यो भइसकेपछि बल्ल छोड्न सक्नुहुन्छ। यदि तपाईँले वाल्यो नभइकन अथवा चाहिँ इस्यु छङ्ची चाहिँ तपाईँको इन्जुङ नभइकन तपाईँले छोड्नुभयो भनेदेखि 30 दिनसम्म तपाईँको लगातार उपस्थिति देखाउँदैन। यदि त्यस्तो नदेखाएको खण्डमा चाहिँ तपाईँलाई 6 महिनासम्म साविथोङ्गा प्रोग्रामको कुनै पनि क्लासहरू उपस्थित हुन तपाईँलाई बन्देज गरिनेछ भनेदेखि अहिलेदेखि तपाईँलाई विशेष कारण भएको खण्डमा मात्रै तपाईँले इस्यु छङ्ची गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँले क्लास एप्लाई गर्दाखेरि एकदमै ध्यान दिएर चाहिँ आफ्नो कामको समय, आफू घर जाने समय लगायतका समयहरूलाई चाहिँ ध्यान दिएर मात्रै क्लास एप्लाई गर्नुहोला। जस्तो तपाईँले पेस गर्नुपर्ने इस्यु सङ्ची गर्दाखेरि अहिलेबाट पेस गर्नुपर्ने डकुमेन्टहरू, यदि तपाईँ घर जाँदै हुनुहुन्छ भने चाहिँ प्लेन टिकटहरू अथवा चाहिँ बिरामी हुनुहुन्छ भने हस्पिटलको कागजातहरू अथवा चाहिँ तपाईँ स्थान परिवर्तन गर्नु पर्यो, कम्पनी परिवर्तन गर्नु पर्यो भनेदेखि एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भनेदेखि त्यस्तो खण्डमा चाहिँ कम्पनीको चाहिँ खुन्मुछ फ्याङ्ग्यङ सायुसहरू यस्तो कुराहरू चाहिँ तपाईँले पेस गर्नुपर्ने हुनसक्छ। यदि गर्भवती हुनुभयो भने चाहिँ गर्भवती भएको प्रमाणपत्रहरू होइन, यस्तो कुराहरू पेस गरेको खण्डमा मात्रै तपाईँले इस्यु छङ्ची गर्न मिल्छ, अन्यथा भने तपाईँलाई कुनै पनि कारणले इस्यु छङ्ची गर्न मिल्दैन भन्ने सूचना आएको छ। र अबदेखि क्लास सिन्चङ गर्दाखेरि पनि तपाईँले तयारीका साथ चाहिँ सिन्चङ गर्नुहोला है त। र आजको यो भिडियो हेरिदिनु भयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस्तै जानकारीमूलक भिडियोको लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।